भारतको उत्तरपूर्वी प्रान्त मणिपुरमा किन हिंसा र विद्रोहहरू बारम्बार चल्दै आइरहेका छन्? आउनुहोस् श्रद्धेय दर्शकवृन्द, यस विषयमा आज छोटो चर्चा गरौँ। मणिपुरमा हिंसाहरू बारम्बार चलिरहनुका कारणहरू बुझ्नको लागि सबभन्दा पहिले मणिपुरको बारेमा छोटो जानकारी लियौँ, त्यसपछि मात्र मणिपुरमा त्यसरी हिंसा र विद्रोहहरू चलिरहनुका कारणहरूको बारेमा बुझ्न सजिलो हुन्छ। मणिपुर पहिले छुट्टै देश थियो कि भारतकै देश थियो भन्नेबाट यसको छोटो इतिहास सुनौँ है त। अब मणिपुर पहिले स्वतन्त्र देश रहिआएकोमा सन् 1819मा बर्मासँग युद्ध भयो। त्यस युद्धमा बर्माले मणिपुरलाई कब्जा गरेर 1819 देखि 1826 सम्म आफ्नो अधीनमा राखेको थियो। त्यसलाई मणिपुरी इतिहासमा 7 वर्षे विनाश अथवा 7 इयर्स डेभास्टेसन भनेर चिनिन्छ। यही अवधिबीच सन् 1824मा फर्स्ट एङ्ग्लो बर्मिज वार अथवा ब्रिटिस र बर्मा बीच युद्ध भयो। उक्त युद्धको समयमा बर्माको अधीनमा मणिपुर रहेको भएर मणिपुर एउटा रणनीतिक क्षेत्र अथवा स्ट्राटेजिक जोनको रूपमा रहेको थियो। उक्त युद्धमा ब्रिटिस भारतसँग बर्मा हारेर सन् 1826मा याङदाबो सन्धि अथवा ट्रिटी अफ याङदाबो भयो। त्यही सन्धिबाट बर्माले मणिपुरमाथि आफ्नो वास्तविक अधीन रहेको औपचारिक दाबी छोडेको थियो। त्यसपछि फेरि मणिपुर पहिले जस्तै आफ्नै राजाको अधीनमा स्वतन्त्र राज्य जस्तै भएर चल्यो, तर ब्रिटिस प्रभाव भने बिस्तारै बढेर जान थाल्यो। सन् 1891मा मणिपुरले ब्रिटिस भारतसँग युद्ध गर्यो र उक्त एङ्ग्लो ब्रिटिस वारमा मणिपुर हार्यो। त्यसपछि उसलाई ब्रिटिस भारतले आफ्नो सिधै उपनिवेश अथवा कलोनी बनाएन, बरु ब्रिटिस संरक्षित राज्य अथवा प्रिन्सली स्टेट अथवा प्रोटेक्टोरेट स्टेटको रूपमा राख्यो। यसको अर्थ रक्षा, विदेश नीति, ठूला निर्णयहरू ब्रिटिसको नियन्त्रण हुने गरी मणिपुरको वास्तविक शक्ति ब्रिटिस भारतको हातमा गयो। त्यसपछि मणिपुरमा परम्परादेखिकै मेइतेई समुदायका स्थानीय राजा राखेर ब्रिटिसले अप्रत्यक्ष शासन चलाउन थाल्यो। ब्रिटिसले सन् 1947 अगस्त 15मा भारत छोडेर जाँदा मणिपुर जस्ता ब्रिटिस संरक्षित राज्यहरू अथवा प्रिन्सली स्टेट जम्मा 565वटा थिए। तीमध्ये 550वटा भारततिर विलय भयो भने 15वटा जति पाकिस्तानतिर परेका थिए। अब यहाँनिर एउटा सानो जडी कडीसम्म है त। सन् 1947 अगस्त 15मा ब्रिटिसले भारतलाई छोडेर गइसकेपछि त मणिपुर त पहिले जस्तै एउटा स्वतन्त्र राष्ट्र भएर रहनु पर्नेमा भारतको कसरी प्रान्त हुन आइपुग्यो त? अब त्यसतर्फ हेरौँ है त। अहिलेको भारतको एक दुई लाइन इतिहास कोट्याउँ है त। सन् 1947 अगस्त 15मा भारत ब्रिटिस उपनिवेशबाट मुक्त भयो र मुक्त भएपछि जवाहरलाल नेहरूले अहिलेको विशाल भारत निर्माण गर्ने अभियान चलाए। त्यसबेला जम्मा 565वटा रियासतहरू अथवा प्रिन्सली स्टेटहरू अस्तित्वमा थिए। त्यसबेला भारत निर्माण गर्ने अभियानमा प्रधानमन्त्री जवाहरलाल नेहरू र सरदार वल्लभ भाइ पटेलको एउटै मात्र नीति थियो, सक्छस् भने हामीसँग भिड, सक्दैनस् भने हिँड। त्यही नीति अनुसार कमजोर रियासत अथवा प्रिन्सली स्टेट जतिहरूलाई भारतमा विलय गराउने सम्बन्धी मन लागि सन्धिमा जबरजस्ती सही गराउँदै भारतमा विलय गराए भने अलि दह्रो खरो जतिहरूलाई बल, डर, धाक, सैनिक धम्की दिँदै विलय गराए। जस्तो जुनागढ स्टेटलाई देखावटी जनमत सङ्ग्रह गराएर र हैदराबादलाई अपरेसन पोलो नामक केही दिनको छोटो सैन्य कारवाही गरेर बलजफ्ती भारतमा विलय गराए भने जम्मू र काश्मीरको विषयमा सन् 1947-48मा त इन्डो पाकिस्तान वार नै चलेको थियो। अब यसतर्फ धेरै नकोट्याउँ, अब फेरि मणिपुरतिर फर्कौँ। त्यसरी छरपष्ट यत्र तत्र छरिएर रहेका विभिन्न टुक्रे राज्यहरूलाई भारतमा विलय गराउँदै लाने क्रममा 21 सेप्टेम्बर 1949मा नेहरूहरूले एकतर्फी रूपमा मणिपुर मर्जर एग्रिमेन्ट तयार गरी मेइतेई जातिका महाराजा बोधचन्द्र सिंहलाई उक्त विलय सम्बन्धी सम्झौतामा जबरजस्ती हस्ताक्षर गर्न लगाए। त्यसपछि मणिपुर पनि 15 अक्टोबर 1949देखि भारतको केन्द्रीय सरकारबाट नियुक्त हुने चिफ कमिसनरबाट प्रशासन गरिने गरी पार्ट सी स्टेट अथवा ग वर्गको प्रान्तको रूपमा भारतभित्र विलय गरियो। दर्शकवृन्द, दिक्क नमान्नुहोला। अब अहिले मणिपुरमा चलिरहेको हिंसाको खास जरा कुरा यहाँबाट सुरु हुन्छ। कुकी जो र नागाहरूले मात्र उक्त विलय सम्बन्धी सम्झौतामा असन्तुष्टि जनाएका थिएनन्। केही जान्ने बुझ्ने बुजुर्ग मेइतेई जातिहरूले समेत उक्त विलय सम्बन्धी सम्झौतालाई धोका हो भनेका थिए। मणिपुरलाई यदि भारतमै विलय गराउनु थियो भने कमसे कम जनमत सङ्ग्रह त गराउनु पर्थ्यो नि भनेर मेइतेई जातिहरूले पनि भन्न चाहिँ भनेका हुन्। तर त्यसबेला त्यो काम भइरहेको समयमा मणिपुर राज्यको निर्णायक शक्तिमा मेइतेई जातिहरू नै भएको हुनाले गर्दाखेरि कुकी जो र नागाहरूले के भन्न थाले भने हामी कुकी जो र नागा जातिहरूले पुर्ख्यौलीदेखि पाइ आइरहेको हाम्रो अधिकारहरू खोस्नका लागि मेइतेई जातिहरूले यस्तो बदमासी काम गरेका हुन् भनेर मेइतेई जातिहरूमाथि कुकी जो र नागा जातिहरूले आरोप लगाउन थाले। त्यसरी त्यसबेलादेखि नै यी दुई जातिहरू बीचमा खासमा शत्रुताको बिउ रोपिएको थियो। आजकल त्यही मणिपुरमा मेइतेई र कुकीजो समुदायहरूका बीचमा हिंसात्मक झगडा चल्दै आइरहेकोमा विशेषतः सन् 2023 देखि कुकीजोहरूका समूहतिर नागा जातिहरू पनि थपिएका छन्। यसरी एकातिर मेइतेई समुदाय र अर्कोतिर कुकीजो तथा नागा समुदायहरू प्रमुख रूपमा अनुसूचित जातिको दर्जाको माग अथवा सेड्युल्ड ट्राइब लिस्ट, भू स्वामित्व तथा राजनैतिक भागभण्डाको विषयहरूमा लडिरहेका छन्। झगडाका यिनै लगायतका अन्य कारणहरूको अब विषयगत चर्चा गरौँ।
अब झगडाको विषयगत चर्चा गरौँ र पहिलो विषय हो अनुसूचित वर्गको दर्जामा सूचीकृत हुन पाऊँ भन्ने मेइतेई जातिहरूको माग। यो विषयको उठानसँग जोडिएको त्यहाँका प्रमुख जातिहरूको विषयमा छोटो जानकारी लिउँ। मणिपुर भारतमा विलय हुनुभन्दा पहिले एक स्वतन्त्र राज्य हुँदा त्यहाँका राजा मेइतेई जातिका थिए। त्यहाँका शासक निङथौजा डाइनास्टी अथवा मितेई या मेइतेई मूलका थिए। मणिपुरको राजधानी इम्फाल उपत्यकामा पनि मेइतेईहरू नै राजनैतिक रूपमा प्रमुख थिए र उनीहरू मध्येबाटै राजा हुन्थे। जस्तै भारतमा विलय गरिँदाको समयमा पनि महाराजा बोध चन्द्र सिंह पनि मेइतेई जातिकै राजा हुन्। त्यसैले इतिहासभरि नै मणिपुरको राज्य सत्ता मेइतेईहरूले नै चलाएका थिए। त्यसरी राज्य सत्ता मेइतेईको हातमा केन्द्रित थियो र अद्यावधि पनि मेइतेई जातिहरूकै हातमा छ। अब अर्को जातिहरूका बारेमा कुरा गर्दा मणिपुर राज्यभित्र नागा र कुकिजो समुदायहरू पनि इतिहासकालदेखि नै थिए, तर उनीहरू प्राय पहाडी भेगमा बसोबास गर्थे। अब यहाँनिर हेर्नै पर्ने कुरा चाहिँ कुन जाति रैथाने हो अथवा आदिवासी हो अथवा कुन जाति पहिले मणिपुरमा आएको हो भन्ने कुरा खोतल्दा नागाहरू मणिपुरका पहाडी इलाकाहरूमा सदियौंदेखि अथवा मानिसको विकास भएदेखि नै बसोबास गर्दै आएका हुन् भन्ने उनीहरूको दाबी छ भने उनीहरू कहीँ कतैबाट आएका होइनन्। तर के मात्र हो भने आधुनिक शिक्षा र विकासको गतिलाई उनीहरूले धेरै लामो समयसम्म अँगाल्न नचाहनाले शिक्षामा र विकासमा पछि परेकै हुन् भन्ने कुरा सबैले स्वीकार्छन्। अनि कुकिजो जातिहरू चाहिँ उता माथि चीनतिरबाट आएका हुन् भनिन्छ, तर यी सबै कुराहरूमा इतिहासकारहरूको भनाइहरू कहीँ कतै तालमेल भएको देखिँदैनन्। जे होस्, मेइतेई, कुकी, जो र नागा जाति सबैले आफूलाई आफ्नो भूमिका आदिवासी र रैथाने नै ठान्छन्। अहिले आएर मणिपुरको भूस्वामित्व र जनसङ्ख्याको दबावलाई हेर्दाखेरि बहुमत जनसङ्ख्यामा रहेका मेइतेई जातिहरू कुल मणिपुर राज्यको 10% भूभाग ओगटेको राजधानी इम्फाल उपत्यकामा बसोबास गर्दछन् भने उनीहरूलाई पहाडी भूभागहरूमा जमिन खरिद गर्न प्रतिबन्ध लगाइएको छ, किनभने पहाडी भूभागहरूलाई आदिवासी इलाका अथवा ट्राइबल एरियाज भनेर सूचीकृत गरिएको छ, जुन मणिपुरको कुल भूभागको 90% पर्दछ। मणिपुरको उपत्यकामा बसोबास गरिरहेका बहुसंख्यक मेइतेई जातिहरूले आफू पनि अनुसूचित जातिको वर्गमा सूचीकृत हुन पाऊँ भनेर माग गरिरहेका छन्। तर उनीहरूको त्यस मागप्रति कुकिजो अथवा कुकी नागा जातिहरूले सशक्त विरोध गर्दै आइरहेका छन्, किनभने त्यसरी मेइतेई जातिहरूलाई पनि अनुसूचित जातिमा सूचीकृत गरिएको खण्डमा उनीहरूले पनि मणिपुरको पहाडी भेगहरूमा जग्गा खरिद गर्न पाउनेछन्, जुन कुरा अहिले उनीहरूलाई प्रतिबन्ध लगाइएको छ। र त्यसले गर्दा कुकिजो नागा जातिहरूले पाइरहेका संरक्षण र आरक्षण सम्बन्धी सुविधा र अधिकारहरू खोसिन्छन् भन्ने कुकी नागाहरूको भनाइ छ। तसर्थ उनीहरूको बुझाइमा यसरी अनुसूचित जातिको माग राख्नु भनेको केवल कुकी नागाहरूको अधिकार हडप्ने षड्यन्त्रमूलक प्रयास मात्र हो। यस झगडाको आगोमा घिउ थप्ने काम मणिपुरको उच्च अदालतले पनि गरेको छ। अप्रेल 2023 मा त्यहाँको उच्च अदालतले मेइतेई जातिहरूको अनुसूचित जनजातिको दर्जामा अथवा सूचीमा भनौं एसटी अथवा सेड्युल्ड ट्राइबमा समावेश हुन पाऊँ भन्ने मागलाई विचार गर्न सरकारलाई आदेश दिएको थियो। त्यसपछि झन पहिलेदेखि नै सशङ्कित र त्रसित भई बसिरहेका अथवा पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी कुकी र नागा जातिहरूले त्यस्तो आदेशले आफ्नो अधिकार र भूमिमाथिको स्वामित्व जोखिममा पर्ने अथवा सोझै हडप्ने कदम हो भनेर कडा विरोध गरे। त्यसैको परिणामस्वरूप 3 मे 2023 मा सामान्य झडप पनि डरमर्दो हिंसामा परिणत भएको थियो भने हालसम्म ती हिंसाहरू झन झन भड्किँदै आइरहेका छन्। अब यसै सन्दर्भमा मेइतेई समुदायहरूले पनि अनुसूचित जातिको वर्गमा अथवा सेड्युल्ड ट्राइब लिस्टमा सूचीकृत हुन माग राखेको विषयमा अलिकति थप चर्चा गरौँ है त। मणिपुरको 60 सदस्यीय विधानसभामा करिब 40 सिट मेइतेई समुदायहरूको नियन्त्रणमा छ। राज्यको शासन उनीहरूको हातमा भएर पनि उनीहरूसँग आरक्षण सुविधा छैन। तर राजनैतिक शक्ति नभएका कुकी र नागा समुदायहरूले आरक्षण सुविधा पाइरहेका छन्, तैपनि उनीहरू चाहिँ भौगोलिक रूपमा सीमित छन्। यहाँनिर एउटा के प्रश्न उठ्छ भने समतल भूमि, उपत्यका र राजधानी जस्तो सम्पन्न ठाउँमा रहेका मेइतेई जातिहरू जसलाई राजनैतिक शक्ति पनि प्राप्त छ, उनीहरूलाई यति हुँदाहुँदै पनि किन पहाड जस्तो दुर्गम ठाउँमा बसेका कुकी जो र नागा जाति जस्तो आरक्षण सुविधा चाहियो त? हो, यसमा चाहिँ अलिकति अहिले भएको झगडामा कुकी जो र नागा जातिहरू भन्दा बढी मेइतेई जातिहरू नै अर्घेलो हुन खोजिरहेको हुन् कि जस्तो पनि बुझिन्छ। अब अर्को दोस्रो झगडाको विषय हो भूस्वामित्व र क्षेत्रीय नियन्त्रण। मणिपुरका उपत्यका अथवा तराईवासी मेइतेई जातिहरूलाई त्यहाँको पहाडी क्षेत्रहरूमा जग्गा किन्न बन्देज छ, तर पहाडवासी कुकिजो अथवा नागाहरूलाई उपत्यकामा त्यस्तो प्रतिबन्ध लगाइएको छैन। यसरी भूस्वामित्व प्राप्तिमा पनि कानुनी असमानता छ। क्षेत्रीय नियन्त्रणको सम्बन्धमा अथवा छुट्टै प्रशासनिक इकाइको माग। गम्भीर हिंसाका कारण कुकिजोहरूले आफ्नो छुट्टै विधानसभा सहितको एउटा छुट्टै अलगै प्रशासनिक इकाइ, अ सेपरेट एडमिनिस्ट्रेटिभ युनिट अथवा केन्द्रशासित युनियन टेरिटोरीको माग गरिरहेका छन्, किनभने उनीहरूले मेइतेई प्रभुत्व भएको अथवा मेइतेई डोमिनेटेड स्टेट गभर्नमेन्ट भएको राज्य सरकार अन्तर्गत सुरक्षित बाँच्न सक्दैनौँ भन्ने तर्क दिँदै आइरहेका छन्। तर कुकीजो र नागा जातिहरूको यस मागलाई मेइतेई समुदाय र राज्य सरकारले मणिपुरको क्षेत्रीय अखण्डता, टेरिटोरियल इन्टिग्रिटीमाथि आँच अथवा खतरा ल्याउन खोजिएको भनेर ठाडै विरोध र अस्वीकार गर्दै आइरहेका छन्। विवादको अर्को कारण बफर जोन एन्ड ललेसनेस अथवा मध्यवर्ती क्षेत्र र कानुनविहीनताको अवस्थामाथिको विवाद। मणिपुर राज्य बफर जोन मार्फत पूर्ण रूपले विभाजित भएको छ। आरमबाई र टेङ्कुल जस्ता समूहहरूबाट कुकी जो र नागा समुदायमाथि आक्रमण भइरहने डरले गर्दा उक्त बफर जोन हटाउनु पर्छ भनेर कुकी जो र नागा समुदायले विरोध गरिरहेका छन् भने मेइतेई सम्प्रदायहरूले बफर जोन र कानुनविहीनताको नाममा प्रशस्त मात्रामा सुरक्षा सम्बन्धी लापरवाहीहरू भइरहेको हुनाले बफर क्षेत्र हटाउनु पर्छ भनेर विरोध गरिरहेका छन्। यसरी मणिपुरमा हिंसा भड्किनुको अर्को कारण मध्यवर्ती क्षेत्र र कानुनविहीनताको अवस्थामाथिको विवाद पनि हो। हिंसाको अर्को कारण हो विद्रोह र हात हतियार लुटपाट। मणिपुरमा विभिन्न समयमा घटेका हिंसाका समय अवधिहरूमा राज्यका हजारौं हात हतियार भण्डारणहरू लुटिएका थिए र त्यसरी लुटेका हात हतियारहरू राज्यले फिर्ता लिन सकेको छैन। अझ त्यसबाट विद्रोही समूहहरूले आफ्ना विभिन्न जातीय सशस्त्र समूहहरू गठन गरेका छन्। त्यसबाट उनीहरूले त्यति मात्र नभएर अझ ग्रामीण इलाकाहरूमा समेत आफ्ना सशस्त्र स्वयंसेवक समूहहरूको दनादन स्थापना गरिरहेका छन्। उनीहरूको गतिविधिहरूमा समेत लुटिएका हात हतियारहरू खुलेआम प्रयोग भइरहेका छन्। यस्तै गतिविधिहरूको पृष्ठभूमिहरूलाई लिएर दुवै पक्षले एक अर्कामाथि बाहिरी समर्थन र सशस्त्र समूहहरूसँग साँठगाँठ भएको आरोप प्रत्यारोपहरू लगाउने गरेका छन्। मेइतेहरू भन्छन् कुकी र नागा जातिहरू सीमापारी अथवा म्यानमारका सशस्त्र समूहहरूबाट सञ्चालित छन्, तर कुकी र नागा जातिहरू मेइतेईको उक्त आरोपलाई झुट्टा आरोप मात्र हो भन्दछन्। यसैको परिणामस्वरूप भारत सरकारले मणिपुर र बर्मा बीचको सिमानाहरूमा काँडेतार लगाइसकेको छ। तर उक्त कार्यलाई कुकी र नागा समुदायका संगठनहरूले सीमावर्ती क्षेत्रका जातीय तथा पारिवारिक सम्बन्धमा नराम्रो असर पार्ने भन्दै विरोध गरेका छन्। यसमा पनि कुकी जो र नागा जातिहरूले यो सबै मेइतेई जातिहरूको सिफारिसमा केन्द्र सरकारले यस्तो गरेको भन्ने उनीहरूको बुझाइ छ। हिंसाको अर्को कारण हो सरकारको लागु औषध नियन्त्रणको लडाईँ र जंगल खाली गर्ने अभियान अथवा War on Drugs and Forest Eviction। मणिपुरको राज्य सरकारले त्यहाँको पहाडी क्षेत्रहरूमा चलाएको लागु औषध नियन्त्रण गर्ने अथवा वो अन ड्रग्स अभियान स्वरूप अफिम खेतीलाई निर्मूल गर्ने र वन जंगल खाली गराउने कदमलाई कुकी जो समुदायहरूले उनीहरूले केवल आफूलाई आफ्नो पुस्ताौं पुस्तादेखि भोग चलन र बसोबास गरी स्वामित्व भइआएको घर जग्गा जमिनबाट धपाउने त्यहाँको राज्य सरकारको प्रणालीबद्ध प्रयत्न अथवा सिस्टमेटिक एटेम्प्ट मात्र हो भनेर त्यसको घोर विरोध गर्दै आइरहेका छन्। अब मणिपुर सरकारको लागु औषध नियन्त्रण सम्बन्धीको लडाईँलाई यतिमै रोकेर त्यहाँको वन जंगल खाली गराउने विषयमा अलि बढी बोल्न यहाँ सान्दर्भिक हुन्छ। मणिपुर सरकारले मणिपुरको वन जंगलका इलाकाहरू खाली गराउने सम्बन्धमा ऐन कानुनहरू ल्याउँदाखेरि त्यहाँका ऐतिहासिक रूपमा भूस्वामित्ववाला भनिएका कुकी र नागा जातिहरूसँग छलफल नै नगरी उनीहरूको हित विपरीत ऐन कानुनहरू ल्याइयो भन्ने कुकी र नागा जातिहरूको असन्तुष्टि रहिआएको छ। कुकी र नागा जातिहरूले अफिम खेती निर्मूल गर्ने भनेको त उनीहरूलाई विस्थापित गर्ने एउटा सरकारी बहाना मात्र हो भन्ने गरेका छन्। तर उक्त भनाइप्रति पर्याप्त मात्रामा समय र जानकारी दिएर मात्र नीति ऐन कानुनहरू ल्याइएको भन्ने सरकारी पक्षको दाबी रहिआएको छ। अब यस विषयलाई अझ प्रश्न पार्न नेपालको सानो दृष्टान्त पेश गरौँ। जस्तो नेपालमा पनि पूर्वी भेगका लिम्बू र खम्बु जातीय संगठनहरू खम्बुवान र लिम्बुवानहरूले आफ्नो ऐतिहासिक भू स्वामित्व र अधिकारहरू विभिन्न इलाका र क्षेत्रहरूसम्म रहेकामा राज्य सञ्चालनको भूमिकामा रहेका बाहुन जातिहरूले आफ्नो स्वजाति घाती राजनैतिक नेताहरूलाई अगाडि सारेर राजा रजौटा उन्मूलन ऐन 2016 तथा भूमि सुधार ऐन 2021 जस्ता मनलागी एकपक्षीय ऐनहरू लागू गरेर आफ्नो ऐतिहासिक आदिवासी रैथाने अधिकारहरू खोसियो भन्ने आवाजहरू सुनिन्थे र सुनिन्छन्। जस्तै यसमा मंगोल नेसनल अर्गनाइजेसन अग्रपंक्तिमा देखिन्छ। तर सरकार पक्षको भनाई समस्त राष्ट्रको भूव्यवस्थापनको निमित्त चालेको कदम हो भन्ने भनाइ छ। त्यसैले यही दृष्टान्तसँग मिल्दोजुल्दो मणिपुरको पहाडी वन जंगलहरू खाली गराउने त्यहाँको सरकारी अभियानप्रति कुकी र नागा जातिहरूको माग र दाबीको औचित्य साबित गर्न पनि त्यति सहज नभएकोले हिंसा निम्तिरहने एक असरदार कारण बनेको छ। मणिपुरमा हिंसात्मक विद्रोह चल्नुका सतहमा देखिएका प्रमुख कारणहरू यिनै हुन्। तर दशकौंदेखि चल्दै आइरहेका विद्रोहहरूले त्यहाँको झगडालाई सधैँ पछाडिबाट घचघच्याइरहने, उक्साइरहने अथवा अगाडि मात्र बढाइरहने पर्दा पछाडिको एउटा कारणलाई साबित गरिसकेका छन्, जसको समाधानको लागि अहिले यहाँ चर्चा गरिएका कारणहरूको जस्तो छलफल गर्ने, माग राख्ने, वार्ता गर्ने र सम्झौता गर्ने भन्ने हुँदैन। त्यो हो धार्मिक कारण। त्यसैले अहिले भन्ने गरिन्छ, मनीपुर राज्यमा चल्दै आइरहेको हिंसा त्यहाँका नाराहरूमा देखिएका कारणहरूले मात्र घटेका होइनन्। नारामा नगुन्जिएको एउटा कारणले पनि त्यहाँको हिंसा साम्य हुन नसकेको हो भनिन्छ। त्यो हो खासै भनिहाल्न त नमिले पनि, तर भन्नै पर्दा धार्मिक कारण, किनभने त्यसलाई त्यहाँको वस्तुगत स्थितिहरूले पनि धेरै हदसम्म पुष्ट्याइ गर्दै आइरहेका छन्। मनीपुर राज्यको कुल भूभाग मध्ये 10% ओगटेको उपत्यकावासी राजधानी इम्फालका मेइतेई समुदायहरू हिन्दू धर्मावलम्बी छन्। त्यसैगरी 90% भूभाग पहाडी क्षेत्रमा बसोबास गरिरहेका कुकिजो तथा नागा समुदायहरू इसाई धर्मावलम्बीका छन्। हालसम्मको हिंसा फैलिएको र सीमित भएको क्षेत्र हेर्ने हो भने धार्मिक रंगको आधारमा मनीपुर राज्यको भूगोल फक्लक्कै छुटिएको देखिन्छ। विभिन्न समयमा यी युद्धरत पक्षहरू बीच वार्ता र सम्झौताहरू नभएका होइनन्, तर बिथोलिरहने, भङ्ग भइरहने, फेरि वार्तामा बस्यो एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप लगाइरहने क्रम निरन्तर जारी छ। हुँदा हुँदा केही वर्षहरू यतादेखि आएर कुकी र नागा जातिहरूले हे प्रभु परमेश्वर, हामीलाई यिनीहरूबाट सकेसम्म चाँडै मुक्त गराइदेऊ, हामी अलगै बस्छौँ भन्दै परमेश्वरलाई समेत पुकार्दै मणिपुरबाटै अलग रहन एउटा छुट्टै प्रशासनिक क्षेत्रको समेत माग गर्दै आइरहेका छन्। आखिर यो किन यस्तो भइरहेको छ त भन्दाखेरि यी युद्धरत पक्षहरूको जीवन निर्देश गर्ने धर्मको मर्म नै मिल्दैन। एउटा पक्षले संस्कृति भनेको अर्को पक्षको लागि विकृति हुन्छ भने अर्को पक्षले यसो गर्नु त्यसो गर्नु धर्म हुन्छ भनेको मान्यता अर्को पक्षको लागि महापाप हुन्छ। यही कारणले गर्दा पनि एक पक्षले अर्को पक्षमाथि सहिष्णुता, आस्था, विश्वास र भरोसा नै राख्न नसकिरहेको स्थिति देखिन्छ। यसरी वारिङ फ्याक्सन्स अथवा झगडा गर्ने पक्षहरूले मान्ने धर्महरूको मर्म नै फरक फरक परेको हुनाले मनीपुरको हिंसा मेइतेई र कुकी नागाहरू बीचको जातीय द्वन्द्व मात्र नभई हिन्दू र इसाई बीचको धार्मिक द्वन्द्व नै बनिसकेको छ। यी त भए मनीपुर हिंसाका देखिने र नदेखिने कारणहरू। अब लागौं मणिपुरवासी हाम्रा नेपाली सन्तानहरूको हालचाल र खाइखबर के कसो हुँदैछ भन्नेतिर। अब मनीपुरमा रहेका नेपालीहरूको अवस्था बताउनु भन्दा पहिले त्यहाँका हिंसात्मक घटनाहरूले पुर्याएका क्षतिहरूको बारेमा छोटो चर्चा गरौँ। 3 मे 2023 मा मणिपुरको राजधानी इम्फाल उपत्यकामा बसोबास गर्ने मेइतेई समुदाय र पहाडी भेगमा बस्ने आदिवासी कुकी नागा समुदायहरू बीचमा चलेको सामान्य झडप ठूलो भिडन्तमा परिणत भएको थियो। त्यस समय यता हिंसात्मक भिडन्तहरू भड्केका भड्केकै छन्। सरकारी तथ्याङ्कका अनुसार हालसम्म चलेका हिंसात्मक गतिविधिहरूबाट 258 भन्दा बढीको ज्यान गइसकेको छ भने 60,000 भन्दा बढी विस्थापित भएका छन्। अङ्गभङ्ग भएकाहरूको संख्या 1000को हाराहारीमा छ भनिन्छ। 4786वटा घरहरू जलाइएका छन् भने झन्डै 400को हाराहारीमा मन्दिर र चर्च लगायतका धार्मिक संरचनाहरू पनि ध्वस्त पारिएका छन्। त्यहाँ घटेका हिंसाका कारण कहिले कुनै मुख्यमन्त्रीहरू राजीनामा गर्न बाध्य हुन्छन् त कहिले केन्द्रीय मन्त्री अमित शाहसम्मले वार्ताको आह्वान गर्दा पनि युद्धरत पक्षहरूले अस्वीकार गर्छन्। अनि केही नलागेर राष्ट्रपति द्रौपदी मुर्मुले 13 फेब्रुअरी 2025 मा लगाएको राष्ट्रपतीय शासन हिजो अस्ति भर्खर 4 फेब्रुअरी 2026 मा मात्र हटाइन्। यी नै हुन् त्यहाँका हिंसात्मक विद्रोहले पुर्याएका भौतिक क्षतिहरू, मानसिक लगायतका अन्य क्षतिहरू त कति कति। त्यसो भए त्यहाँका नेपालीहरूलाई के हुँदैछ त? अब यसतर्फ बुझ्न हामी नेपालीहरू मनीपुर जानु र बस्नुको ऐतिहासिक कारणबाट सुरु गरौँ। नेपालीहरूले हाम्रो ऐतिहासिक सत्य पल्टाएर हेर्ने हो भने विशेष त नेपालको सुदूर पूर्वी भेगमा केही गर्दा नै जीवन जिउन नसक्दा यो धरतीमा जिउने अन्तिम एउटै मात्र ठाउँ हुन्थ्यो हालको भारतको पूर्वोत्तर प्रान्तहरू आसाम, मनीपुर र अरुणाञ्चल आदि। तसर्थ नेपालीको लागि मनीपुर कुनै नौलो ठाउँ र गाउँ होइन। खासमा करिब 3 वर्ष यतादेखि अशान्त रहेको त्यही मनीपुरमा फेरि हिंसा बल्झिएको छ। त्यहाँ हाल 60,000 जति नेपालीभाषी, जसलाई गोर्खा समुदाय पनि भनिन्छ, बसोबास गर्दछन्। उनीहरू न मेइतेतिर, न कुकिजोतिर, न नागा जातिहरूतिर कसैको पक्ष विपक्षमा लागेका छैनन्, तथापि नराम्रो मारमा परिरहेका छन्। त्यहाँको थेगी नसक्नु हिंसाका कारण बितेको 10 वर्ष यता मात्र 10,000 भन्दा बढी नेपालीहरू विस्थापित भइसकेका छन् र यो विस्थापित हुने दर अझै बढिरहेको छ। काला पहाड, इराङ, पुराउ भ्याली लगायतका नेपाली बस्तीहरू रित्तिँदै गइरहेका छन्। अहिले त्यहाँ 20% जति मात्र नेपाली भाषीहरू बाँकी छन्। नेपालीहरूको घर घर आएर युद्धरत पक्षहरूले अनावश्यक चन्दा माग्ने, पशुहरू खोसेर लैजाने, पेसा व्यवसायहरूमा अमानवीय अवरोध गर्ने जस्ता गतिविधिहरू नियमित जस्तै भइसकेका छन्। गएको 2026 को फेब्रुअरीमा दर्जनौं नेपाली पसलहरू जलाइएका थिए। त्यसरी अहिलेको अवस्थामा कोही नेपालीहरू पनि सुरक्षित छैनन्। यसरी उनीहरू युद्धरत पक्षहरूको बीचमा पीडादायी जीवन जिरहेका छन्। यस्तै नै छ हिंसाग्रस्त मनीपुर प्रान्तमा रहेका नेपालीहरूको हालचाल। श्रद्धेय दर्शक तथा श्रोतावृन्द, अहिलेसम्ममा मैले मनीपुर राज्यको इतिहासदेखि हालसम्मको शासकीय अवस्था र हिंसाका कारणहरू तथा हिंसाबाट पुगिरहेका क्षतिहरूका विषयमा संक्षिप्त पाठ सुनाएँ। अब म यसपछि मनीपुरमा भइरहेका ती हिंसाहरूको समाधानको निमित्त केन्द्र सरकारले चालेका र चाल्न लागेका कदमहरूको बारेमा सुनाउनेछु। श्रद्धेय दर्शक तथा श्रोतावृन्द, मनीपुरको झगडा भनेको त्यहाँका जातिहरूका बीचमा जमिन सम्बन्धीको अधिकार, जातीय पहिचान र विशेष हैसियत अथवा स्पेशल स्टेटसको मागलाई लिएर धेरै लामो समय अवधिदेखिको तनावमा जकडिएको झगडा हो भनेर हामीले पर्याप्त मात्रामा यसभन्दा अगाडि चर्चा गरिसकेका छौँ। अब ती झगडाको समाधानका निमित्त भारतको केन्द्रीय सरकारले चालेका कदमहरूको विषयमा चर्चा गरौँ। भारत सरकारले चालेका कदमहरूलाई विशेषतः दुई किसिममा विभक्त गरेर हेर्न सकिन्छ। पहिलो हो राजनैतिक समाधानको बाटो र दोस्रो गैर राजनैतिक समाधानको बाटो। अब सबभन्दा पहिले राजनैतिक समाधानको बाटोको विषयमा यहाँ चर्चा गरौँ। अब यसमा राजनैतिक समाधानको बाटोहरू अन्तर्गतको सबैभन्दा पहिलो कदम थियो राजनैतिक वार्ता र शान्ति वार्ता, पोलिटिकल एन्ड पिस टक्स। यसमा गृह मामला सम्बन्धी मन्त्रालयले जातीय विभाजन जोडाउने कामका लागि दुवै युद्धरत पक्षहरूसँग कुराकानी सुरु गरेको थियो। यसमा पहिलो आधिकारिक कुराकानी अफिसियल पिस नेगोसिएसन 2025 को अप्रिलमा भएको थियो, तर पनि त्यसले काम नगरेर 2026मा त धेरै ठुलो विद्रोह चर्केको त यहाँलाई थाहै छ। अब त्यसै गरी सरकारले चालेको राजनैतिक समाधानको अर्को बाटो हो शक्ति बाँडफाँडको सिद्धान्तमा आधारित संयुक्त सरकारको गठन। मे 2023मा मणिपुरमा धेरै ठुलो हिंसात्मक आन्दोलन भड्केको थियो। त्यसलाई थाम्न नसकेर मुख्यमन्त्री वीरेन सिंहले राजीनामा दिएका थिए। त्यसपछि त्यहाँ लगाइएको राष्ट्रपति शासनले पनि पहिलेको सामान्य अवस्था बहाल गर्न नसकेपछि केन्द्र सरकारको अगुवाईमा आन्दोलनरत समुदायहरूलाई राखेर युमनाम खेमचन्द सिंहको मुख्यमन्त्रीत्वमा बीजेपी, नागा पिपल्स फ्रन्ट एनपीएफ र नेसनल पिपल्स फ्रन्ट एनपीपीलाई समावेश गरेर कोलिसन गभर्मेन्ट जस्तो मिलिजुली सरकार नभई जातीय समुदायहरूको संरचनामा सरकार गठन गरिएको छ। त्यसरी फेब्रुअरी 26मा गठित मणिपुरको राज्य सरकारमा मेइतेई समुदायका मुख्यमन्त्री र कुकी र नागा समुदायहरूका उपमुख्यमन्त्री बीच शक्ति बाँडफाँडको ढाँचा अथवा पावर सेयरिङ मोडलको नयाँ सरकार गठन गरिएको छ। यसैगरी त्यहाँ राजनैतिक समाधानकै बाटोको रूपमा उच्च स्तरीय भ्रमणहरू पनि भएका छन्। त्यसरी मणिपुरमा ठुल्ठुलो हिंसा भड्किसकेपछि केन्द्रीय गृहमन्त्री अमित शाहले मणिपुरको सुरक्षा स्थितिको पुनरावलोकन गर्न, सुरक्षा दस्ता शक्तिहरूको सुदृढीकरण गर्न निर्देशन दिन र विस्थापितहरूको पुनर्स्थापनाको विषयहरूमा ध्यान दिन उक्त प्रान्तको भ्रमण गरेका थिए। त्यसैगरी प्रधानमन्त्री मोदीले पनि सन् 2025मा विस्थापितहरूसँग अन्तर्क्रिया गर्न त्यो ठाउँ घुमेका थिए। यसैगरी केन्द्र सरकारले लिइएको राजनैतिक समाधानको अर्को बाटो हो मणिपुर राज्यको क्षेत्र विभाजन अथवा सेपरेसन अफ जोन्स। केन्द्रीय सरकारले भौतिक रूपमै युद्धरत समुदायहरूलाई अलग पार्न र सिधै मुठभेड कम गराउनका लागि मेइतेई जातीय प्रभुत्व रहेको उपत्यका अथवा डोमिनेटेड बाई मेइतेई र कुकिजो जातिहरूको प्रभुत्व रहेको पहाडी भूभागहरू गरी यी दुई भूभागहरूमा मणिपुर राज्यलाई विभाजन गरेर त्यसको बीचमा एउटा मध्यवर्ती क्षेत्र अथवा बफर जोन बनाएर लागू गरिरहेको छ। श्रद्धेय दर्शक तथा श्रोतावृन्द, यी त भए मणिपुरको हिंसा समाधानका निमित्त भारतको केन्द्रीय सरकारले अपनाएका राजनैतिक समाधानका बाटाहरू। अब त्यसै गरी सरकारले चालेका गैर राजनैतिक समाधानका बाटाहरूको विषयमा चर्चा गरौँ। केन्द्र सरकारले गैर राजनैतिक समाधानको उपायहरूबाट मणिपुरको हिंसा समाधान गर्नको लागि चालेको पहिलो कदम हो बृहत रूपमा सैन्य बल उपस्थिति गराउने अथवा म्यासिभ ट्रुप्स डिप्लोइमेन्ट गर्ने। युद्धरत पक्षहरूका मिलिसियाहरूलाई धुइँ पताल खोज्ने र खेद्ने खालको सैन्य बल कारवाही सञ्चालन गर्न अथवा कोम्बिङ मिलिट्री अपरेसनका लागि र पर्याप्त सुरक्षा व्यवस्थाका लागि सैन्य र अर्धसैन्य अथवा आर्मी एन्ड पारामिलिट्री फोर्सेस बलबाट 40,000देखि 70,000 जनासम्मको फौज तैनात गरेको छ। मणिपुर हिंसाको समस्या समाधानका लागि भारत सरकारले लिएको दोस्रो प्रमुख गैर राजनैतिक बाटो हो मणिपुर र बर्माको सिमानामा तारबार लगाउने र बर्मा र मणिपुरसँगको सीमावर्ती क्षेत्रहरूमा स्वतन्त्र आवतजावतमा प्रतिबन्ध अथवा border fencing and suspension of free movement अथवा छोटकरीमा एफएमआर पोलिसी लागू गर्ने। बर्मातिरबाट मणिपुरमा विद्रोहीहरू छिरिरहने र अवैध घुसपैठ अथवा influx of immigrants and illegal infiltration from Myanmar नियन्त्रण गर्नका लागि मणिपुर र बर्मासँगको सीमावर्ती क्षेत्रहरूमा हाल भइरहेको स्वतन्त्र आवत जावतलाई हालका लागि बन्द गरिएको छ। सीमा वरपर भइरहने हिंसात्मक गतिविधिहरू अथवा क्रस बर्डर भाइलेन्सलाई नियन्त्रण गर्नुपर्छ भन्ने मुख्य माग उठिरहेको बेला भारत र बर्मासँगको 400 किलोमिटर जति लामो सिमानामा भारत सरकारले फलामे तारबार लगाउन सुरु गरिसकेको छ। सरकारले चालेको अर्को गैर राजनैतिक बाटो हो surrender of arms and rehabilitation, हात हतियार समर्पण र पुनर्स्थापना कार्यक्रम। सरकारले सरकारी हात हतियार भण्डारणहरू अथवा स्टेट आर्मोरिजबाट लुटिएका हात हतियारहरू फिर्ता ल्याउने कामलाई व्यापक पारेको छ। त्यस्तै गरी विस्थापित 60,000 भन्दा बढी मानिसहरूलाई विभिन्न आश्रय स्थलहरू अथवा रिलिफ क्याम्प्समा राखेर उनीहरूको पुनर्स्थापना कार्यक्रमहरूलाई चरण चरणमा सक्ने गरी 3 चरणको पुनर्स्थापना कार्यक्रम सुरु गरेको छ। यसै सिलसिलामा सरकारले चालेको गैर राजनैतिक अर्को कदम हो सशस्त्र समूहहरूले आक्रमणहरूमा प्रयोग गर्ने ड्रोनहरूलाई निस्तेज पार्न सरकारले 2026मा anti drone system and technology अथवा ड्रोन प्रतिरोध प्रणाली र प्रविधि लागू गरेको छ। यसैगरी सरकारले चालेको अर्को गैर राजनैतिक समाधानको बाटो हो एडमिनिस्ट्रेटिभ फ्रिज अथवा प्रशासनिक स्थगन। सन् 2026को पूर्वार्धमा केन्द्रीय सरकारको निर्देशनमा सञ्चालन गरिन लागेको जनसङ्ख्या कार्यक्रमलाई सहजीकरण गर्न र बर्मातिरबाट हुने पुनः अवैध आप्रवासन।
रोक्नका लागि प्रान्तीय सरकारले आफ्ना प्रशासनिक निकायहरूलाई प्रशासनिक सिमानाहरू बन्द गर्न आदेश दिएको छ। अत यी नै हुन् भारतको केन्द्र सरकारले दशकौंदेखि चलिरहेको मणिपुरको जातीय समस्या समाधानका लागि चालेका राजनैतिक र गैर राजनैतिक समाधानका कदमहरू। श्रद्धेय दर्शक तथा श्रोतावृन्द, अब यहाँहरू समक्ष म केही प्रश्नहरू सोझ्याउन चाहन्छु। ल अब तपाईहरू भन्नुहोस् त, युद्धरत पक्षहरूको मागहरूलाई यी सरकारी कदमहरूबाट कहीँ कतै सम्बोधन गरिएको देखियो त? मैले चाहिँ देखिनँ। यहाँहरूले देख्नुभयो भने कृपया कमेन्टमा उल्लेख गरिदिनुहोला। मणिपुरमा चलेका विद्रोहका कारणहरू र त्यसबापत सरकारले चालेका उपायहरू हेर्दा त मात्रै यति बुझिन्छ कि उक्त विद्रोहलाई साम्य पार्नको निमित्त खास समस्याको स्रोतमै गएर समाधानको बाटो खोज्नुको सट्टा बाहिर बाहिर खालि थामथुम र टालटुल पार्ने काम भए केही पनि हालसम्म गरिएको छैन भनेर केही अन्वेषणकर्ता तथा विज्ञहरूको भनाइ पनि रहेको पाइन्छ। सायद यही भनाइ अनुसारको कमजोरीहरूको फलस्वरूप हुन सक्छ सरकारले चालेका राजनैतिक र गैर राजनैतिक कदमहरूप्रति पनि चुनौती नै चुनौतीहरू मात्र तरङ्गिएका देखिन्छन्। सरकारका यस्ता कदमहरू अथवा उपायहरूका बावजुद पनि यी दुई समुदायहरू बीचमा रहेको एकदम गहिरो अविश्वासले गर्दा उब्जेको मनमुटाव एकदम चुनौतीपूर्ण बनेको छ। हाल चलिरहेको हिंसाले सरकारले चालेका उक्त कदमहरूको कार्यान्वयनको गतिका सम्बन्धमा पनि नागरिक समाजका संगठनहरू जस्तै कोकोमी आदिबाट आलोचना भइरहेका छन्। यहाँ कुकिजोहरूले एउटा छुट्टै प्रशासनिक इकाइको माग गरेका गरेकै छन् भने अर्को विपक्षी भनौं मेइतेई समुदायहरूले भने मणिपुरको क्षेत्रीय अखण्डताको संरक्षण गर्नुपर्नेमा त्यस्तो मागको कुनै काम छैन भन्ने तर्क गरिरहेका छन्। अर्थात् मणिपुर कुनै हालतमा पनि टुट्न फुट्न हुँदैन भनेर मेइतेई समुदायहरूले भनिरहेका छन्। तसर्थ यहाँ बल जफ्ती थामथुम पारिराख्ने काम बाहेक सरकारी कदमको कुनै अर्थ देखिएको छैन भन्ने आलोचना पनि भएको छ। किनभने सरकारी कदमहरूप्रति उठिरहने एउटा प्रश्न के हो भने सरकारका उक्त कदमहरूले युद्धरत पक्षहरूले उठाएका विषयहरू अथवा मामलालाई सम्बोधन गरेका छन् त? यस मामलाप्रति जानकार विज्ञ र अन्वेषणकर्ताहरू पनि के कुरामा सहमत भएका छन् भने सरकारले चालेका उक्त कदमहरूले एकदमै गहिरो गरी गाडिएको संरचनागत मामलाहरू अथवा डिप सिटेड स्ट्रक्चरल इस्युजलाई सम्बोधन गरेका छैनन् अथवा सरकारको कदमहरू हिंसालाई थामथुम पारेर राख्नेतिर चाहिँ व्यापक रूपमा ध्यान केन्द्रित गरिएको देखिन्छ। किनभने मणिपुरमा गरिएको सुरक्षा दस्ता तैनाथी र मध्यवर्ती क्षेत्रको व्यवस्थाले त झगडाको अस्थायी समाधानको व्यवस्था मात्र गरेको देखिन्छ, जसले गर्दा असरदार रूपमा आदिवासी जातीय रेखाहरूमा मणिपुर विभाजन भएको छ। यसले झण्डै झण्डै मेइतेई र कुकिजो जातिहरू साँच्चै छुटिसकेका हुन् कि जस्तो भान गराउँदछ। तसर्थ युद्धरत पक्षहरूले उठाएका खास खास मामलाहरू धेरै मात्रामा असम्बोधित वा हलचल नै नभएको अवस्थामा छन् भनेर केही विज्ञ तथा अन्वेषणकर्ताहरू भन्ने गर्दछन्। त्यसो भए खास खास असम्बोधित मामलाहरू के के हुन् त, अब त्यसमा चर्चा गरौँ। समाधान हुन नसकेको विषय हो राजनैतिक माग। राजनैतिक मामला अन्तर्गत उठेको विषय हो कुकिजो जातिहरूको लागि एउटा छुट्टै प्रशासन। कुकी समूहहरूको भनाइअनुसार मणिपुरमा भएको अहिलेको जस्तो एकल प्रशासन अन्तर्गत मेइतेई समुदायहरूसँग सह अस्तित्व सहितको समान नागरिकको हैसियतमा रहन कुनै किसिमले पनि व्यावहारिक छैन। त्यसैले उनीहरूले उनीहरूको आफ्नै विधायकी भएको एउटा छुट्टै युनियन टेरिटोरीको माग राखेका छन्। अब यही चाहिँ मागलाई केन्द्र सरकारले यसलाई सम्झौता गर्न अयोग्य अथवा नन नेगोसिएबल टपिक भनेर ठाडै अस्वीकार गरेको छ। त्यसैगरी अर्को समाधान गर्न नसकिएको राजनैतिक मामला हो मेइतेई क्षेत्रीय अखण्डता। अब ठ्याक्कै कुकी समूहहरूको मागको उल्टोतिर मेइतेईहरूले कुकिजो जातिहरूको एउटा छुट्टै प्रशासनिक मागले मणिपुर राज्यको ऐतिहासिक र क्षेत्रीय अखण्डतामाथि आँच अथवा खतरा पैदा गर्छ भनेर कठोरताका साथ विरोध गरिरहेका छन्। अब यसपछि समाधान हुन नसकेको अर्को गैर राजनैतिक मामला हो विवादित कानुनी हैसियत सम्बन्धी मुद्दाहरू। यसमा खास विवाद ल्याउने मामला हो मेइतेई जातिहरूको लागि पनि अनुसूचित जातिको हैसियतको माग अथवा सेड्युल्ड ट्राइब स्टेटसको माग। यो ठूलो विवादको बिन्दु बनेको छ। मेइतेई समुदायहरूले यसलाई उनीहरूको आफ्नो पहिचान र जमिन संरक्षण गर्नको लागि अनिवार्य भएको भन्छन् भने पहाडी जाति कुकिजो समुदायहरूले उनीहरूको आफ्नो संवैधानिक संरक्षण, सुरक्षा र जमिन सम्बन्धीको अधिकारहरू खोस्ने एउटा धम्कीको रूपमा यसलाई लिएका छन्। त्यसैगरी समाधान हुन नसकेको अर्को विषय हो अवैध आप्रवासन र लागु औषध नियन्त्रण। यो मामला पनि एउटा जटिल समस्या नै बनिरहेको छ मणिपुरमा। हेर्दा सुन्दा यो अवैध आप्रवासन र लागु औषध नियन्त्रण भन्ने कुरा पूर्ण रूपमा प्राविधिक विषय जस्तो लाग्छ, तर यथार्थमा त्यस्तो नभई यो छुट्टै विशेष प्रकारको देखिन्छ। यो विषय जातीय, सांस्कृतिक र ऐतिहासिक जीवन शैलीसँग गाँसिएको छ। धर्मकर्म, बिहाबारी, कुल कुटुम्बेरीसम्ममा गएर यो अवैध आप्रवासन भन्ने विषय जोडिएको छ भने लागु औषध नियन्त्रणको कुरा कुकिजो र नागा जातिहरूले युगौंदेखि चलिआएको आफ्नो जातीय परम्परागत कृषि खेती प्रणाली नै हो भनेर दाबी गरिरहेका छन्। तसर्थ यस्तो स्थितिमा सरकारले अब त्यो अफिम खेती गर्न छोड, यसको सट्टा many fresh agro products farming अथवा ताजा ताजा र गुणस्तरीय कृषि बालीहरू जस्तै अदुवा र भुइँ कटहरहरूको खेती गर भन्दा कुकिजोहरू मानिरहेका छैनन्। त्यस कारणले गर्दा बर्मातिरबाट मणिपुरमा हुने गैर कानुनी बसाइसराई र लागु औषधको विषय पनि मणिपुरमा झगडा गराउने प्रमुख कारक तत्त्वको रूपमा रहेको छ। यसर्थ यी मामलाहरू सल्ट्याउने सरकारी कदमहरू ज्यूका त्यौं नै रहेका छन्। यसमा कुनै प्रगति भएको देखिँदैन। श्रद्धेय दर्शकवृन्द, मणिपुरको विद्रोहलाई समाधान गर्न भारत सरकारले चालेका हालसम्मका कदमहरू केवल थामथुम पारेर राख्ने काममा बाहेक स्थायी समाधानमूलक हुन सकेनन्। यस मामला सम्बन्धीका अन्वेषक, विश्लेषक तथा स्थानीय गैर सरकारी संस्थाहरू समेत यही भनाइ र आलोचनामा एकमत रहेका देखिन्छन्। तर यथार्थमा केन्द्र सरकार त्यतिमै मात्र सीमित भइरहेको चाहिँ छैन भनिन्छ, किनभने उसले पूर्वोत्तर प्रान्तहरूलाई विद्रोह मुक्त पार्ने उद्देश्य अनुरूप मणिपुर राज्यको पनि शान्ति र स्थायित्वलाई प्राथमिकतामा राखेको छ। यही सम्बन्धमा सन् 2029लाई शान्ति प्राप्त गर्ने लक्ष्य स्वरूप अन्तिम समय सीमा तोकेको छ भनिन्छ। पहाडवासी कुकिजो र नागा जातिहरूले हालको धारा 371 गले मात्र भएन, हामीलाई धारा 371 क नै चाहियो, छैटौं अनुसूची चाहियो, एउटा छुट्टै प्रशासनिक इकाइ चाहियो अथवा केन्द्र शासित राज्य भनौँ न अब युनियन टेरिटरी नै चाहियो आदि जस्ता मागहरू ल्याइरहेकाले उनीहरूका यी मागहरूलाई पूरा गर्न संविधानको धारा 371 गलाई नै अलि चल्दो मिल्दो बनाएर हुन्छ कि अथवा स्ट्रेङ्थेनिङ गरेर हुन्छ या नागाल्यान्ड मोडल नै लगाउनु पर्ने हो भन्नेतर्फ केन्द्र सरकार भित्रभित्रै लागि परेको छ भनेर अनौपचारिक चर्चाहरू चलिरहेका छन्। त्यसो भए अब हालको धारा 371 गमा के छ र उनीहरूलाई पुगेन र अनि धारा 371 कमा अथवा नागाल्यान्ड मोडलमा चाहिँ के छ र उनीहरूलाई पुग्छ त भन्ने सम्बन्धमा बुझ्नका लागि यी दुई धाराहरूलाई दफागत रूपमा अथवा आर्टिकल वाइज चर्चा गरौँ। अब सुरु गरौँ भारतको संविधानको धारा 371 ग अथवा आर्टिकल 371 सी ले मणिपुरका पहाडवासी कुकिजो र नागाहरूलाई दिएका अधिकार र सुविधाहरू। भारतको संविधानको धारा 371 ग अथवा आर्टिकल 371 सी ले मणिपुरका पहाडी क्षेत्रमा बसोबास गर्ने कुकी जो र नागा लगायतका जनजाति सेड्युल्ड ट्राइब्सहरूको हित रक्षाका लागि विशेष संवैधानिक व्यवस्था र सुविधाहरू प्रदान गरेको छ। सन् 1971मा संविधानको 27औं संशोधन मार्फत थपिएको यो धारा मुख्य रूपमा पहाडी क्षेत्रको छुट्टै प्रशासनिक र विधायकी अधिकारसँग सम्बन्धित छ। अहिले यस धारा अन्तर्गत ती जनजातिहरूले पाएका प्रमुख सुविधा र अधिकारहरू यस प्रकार छन्। 1. पहाडी क्षेत्र समिति हिल एरियाज कमिटी अथवा HAC को गठन। विशेष विधायकी संयन्त्र। यस धारा अन्तर्गत मणिपुर विधानसभाभित्र एउटा विशेष समिति गठन गरिएको छ जसलाई हिल एरियाज कमिटी अथवा छोटकरीमा HAC भनिन्छ। मणिपुरको पहाडी क्षेत्र कुकिजो र नागा बाहुल क्षेत्रबाट चुनिएर आउने सबै विधायकहरू MLAs स्वत यस समितिको सदस्य हुन्छन्। पहाडी क्षेत्र समिति अन्तर्गतको दोस्रो अधिकार हो विधेयकहरूको पूर्व समीक्षा। पहाडी क्षेत्रको जमिन, वन प्रथाजन्य कानून र स्थानीय प्रशासनलाई असर गर्ने कुनै पनि विधेयक विधानसभामा पारित गर्नु अघि अनिवार्य रूपमा यो समिति HAC मा छलफल र सहमतिका लागि पठाइनुपर्छ। त्यसैगरी दोस्रो अधिकार हो भूमि र वनमा परम्परागत अधिकारको संरक्षण। भूमि संरक्षण। यो धाराले पहाडी क्षेत्रको जमिन र वनमा जनजातिको परम्परागत स्वामित्वलाई संरक्षण गर्छ। मणिपुरको घाटी क्षेत्रमा बस्ने बहुसंख्यक मेइतेई समुदायका मानिसहरूलाई पहाडी क्षेत्रमा सिधै जमिन किन्न कानुनी बन्देज छ, जसले गर्दा आदिवासीहरूको भूमि सुरक्षित रहँदै आएको छ। यसैगरी भूमि र वनमा परम्परागत अधिकारको संरक्षण अन्तर्गतको दोस्रो प्रावधान हो प्रथाजन्य कानुन अथवा कस्टमेरी लज। जनजातिहरूको सामाजिक, धार्मिक र सांस्कृतिक परम्परा तथा उनीहरूको परम्परागत न्याय प्रणालीलाई यो धाराले कानुनी संरक्षण प्रदान गर्दछ। अब तेस्रो प्रावधान हो गभर्नर अथवा राज्यपालको विशेष जिम्मेवारी। केन्द्रको प्रत्यक्ष निगरानी। मणिपुरका गभर्नरलाई पहाडी क्षेत्रको उचित प्रशासन सुनिश्चित गर्ने विशेष जिम्मेवारी तोकिएको छ। गभर्नरले प्रत्येक वर्ष वा राष्ट्रपतिले मागेको समयमा पहाडी क्षेत्रको प्रशासन र विकासको प्रतिवेदन सिधै भारतका राष्ट्रपति समक्ष बुझाउनु पर्छ। यसरी गभर्नर अथवा राज्यपालको विशेष जिम्मेवारी अन्तर्गतको दोस्रो जिम्मेवारी हो विवादमा अन्तिम निर्णय। यदि मणिपुर विधानसभा र हिल एरियाज कमिटी HAC बीच कुनै कानुनलाई लिएर विवाद भएमा गभर्नरको निर्णय नै अन्तिम र बाध्यकारी हुन्छ। यसैगरी भारतको संविधानको धारा 371 ग को चौथो प्रावधान हो स्वायत्त जिल्ला परिषद अथवा अटोनोमस डिस्ट्रिक्ट काउन्सिल ADCs। स्थानीय स्वायत्तता। धारा 371 ग को जग्गामा मणिपुरका पहाडी जिल्लाहरूमा स्वायत्त जिल्ला परिषदहरू अथवा ADCsहरू क्रियाशील छन्। यी परिषदहरूलाई आफ्नो क्षेत्रमा प्राथमिक शिक्षा, जनस्वास्थ्य, स्थानीय बजार, साना सडक र सामाजिक वनको व्यवस्थापन गर्ने र कर सङ्कलन गर्ने प्रशासनिक अधिकार छ। अब यसपछि हिल एरियाज कमिटी अथवा HAC को कार्यप्रणाली र यसको कुन कुन विषयमा अधिकार चल्छ त भन्ने विषयमा छोटो चर्चा गरौँ। मणिपुरको संवैधानिक विवादको केन्द्रमा रहेको हिल एरियाज कमिटी अथवा HAC को कार्यप्रणाली र यसको अधिकार क्षेत्र राष्ट्रपतिद्वारा जारी गरिएको The Manipur Legislative Assembly Hill Areas Committee Order 1972, the Manipur Legislative Assembly Hill Areas Committee Order 1972 बमोजिम निर्देशित छ। यस अर्डरको दोस्रो अनुसूची अथवा सेकेन्ड सेड्युलमा उल्लेखित अनुसूचित विषयहरू, सेड्युल्ड म्याटर्समा मात्र एचएसी को क्षेत्राधिकार र अधिकार चल्छ। एचएसीले निर्णय गर्न पाउने विशिष्ट विषयहरूको सम्बन्धमा चर्चा गरौँ। कुन कुन विषयमा एचएसी को अधिकार चल्छ त अथवा सेड्युल्ड म्याटर्सहरू के के हुन् त? पहाडी क्षेत्रको हित रक्षाका लागि मणिपुर विधानसभामा दर्ता हुने कुनै पनि विधेयक वा सरकारी नीतिहरू यदि सेड्युल्ड म्याटर्ससँग सम्बन्धित छन् भने ती अनिवार्य रूपमा एचएसी को अनुमति वा समीक्षाका लागि पठाइनुपर्छ। सेड्युल्ड म्याटर्सको पहिलो म्याटर हो जमिन र वन अथवा ल्यान्ड एन्ड फरेस्ट। पहाडी क्षेत्रभित्र पर्ने जमिनको बाँडफाँड, प्रयोग, वन फडानी र जग्गाको हस्तान्तरण सम्बन्धी नियमहरू। त्यसैगरी स्थानीय स्वायत्तता र प्रशासन, स्वायत्त जिल्ला परिषद, अटोनोमस डिस्ट्रिक्ट काउन्सिल एडिसिज र गाउँका स्थानीय निकायहरू भिलेज अथोरिटिजको गठन, शक्ति र निर्वाचन सम्बन्धी विषयहरू। अनि अर्को हो परम्परागत मुखिया प्रथा, पहाडी जनजातिहरूमा चल्दै आएको परम्परागत गाउँ प्रमुख वा मुखियाहरूको नियुक्ति र उत्तराधिकार, appointment or succession of chief headman सम्बन्धी कानुन। र अर्को प्रथाजन्य कानुन र संस्कृति, जनजातिका परम्परागत सामाजिक र धार्मिक रीतिरिवाज, विवाह, सम्बन्ध विच्छेद र सम्पत्ति अंशबण्डा सम्बन्धी प्रथाजन्य नियमहरू। त्यसैगरी अर्को म्याटर हो खेतीपाती र स्थानान्तरण कृषि, पहाडी भेगमा गरिने परम्परागत खेती, झुम खेती वा झुम कल्टिभेसनको नियमन र कृषि सुधार। अनि अर्को म्याटर हो बजेट र विकास, वार्षिक बजेटमा पहाडी क्षेत्रका लागि छुट्याइने विकास खर्च र आर्थिक योजनाहरूको समीक्षा। यी सम्पूर्ण म्याटरहरूमा एचएसी को अधिकार चल्छ। अब यसपछि हिल एरियाज कमिटीको कार्यप्रणालीको बारेमा छोटो चर्चा गरौँ। हिल एरियाज कमिटीले मणिपुरको विधानसभाभित्र एउटा शक्तिशाली छनौट समिति अथवा सिलेक्सन कमिटीको रूपमा काम गर्छ। विधेयकहरूको अनिवार्य सिफारिस अथवा म्यान्डेटरी रेफरल। मणिपुर विधानसभामा अर्थ विधेयक, मनी बिल बाहेक अन्य कुनै पनि विधेयक जसले पहाडी क्षेत्रलाई आंशिक वा पूर्ण रूपमा असर गर्छ, त्यसलाई पारित गर्नु अघि विचार विमर्श र प्रतिवेदनको लागि अनिवार्य रूपमा हिल एरियाज कमिटीमा पठाइनुपर्छ। त्यसैगरी संशोधनको अधिकार। हिल एरियाज कमिटीले उक्त विधेयकलाई पहाडी क्षेत्र सुहाउँदो बनाउन आवश्यक संशोधन र परिवर्तनहरू अथवा भेरिएसन्स सहित विधानसभामा फिर्ता पठाउन सक्छ। र त्यसैगरी अर्को हो सरकारी नीतिमा राय दिने। समितिले पहाडी क्षेत्रको विकास र हितका लागि राज्य सरकारलाई कार्यकारी कदम चाल्न वा नयाँ नीति बनाउन सिफारिस गर्ने अधिकार राख्छ। अत यी नै हुन् भारतको संविधानको धारा 371 ग अथवा आर्टिकल 371 सीले पहाडवासी कुकी, जो र नागाहरूका लागि हिल एरियाज कमिटी अथवा एचएसी मार्फत प्रदान गरेका अधिकार र सुविधाहरू। अब नागाल्यान्ड मोडल भनेको के हो अथवा भारतको संविधानको धारा 371 क अर्थात् आर्टिकल 371 को विषयमा बुँदागत रूपमा चर्चा गरौँ। भारतको संविधानको धारा 371 क अर्थात् आर्टिकल 371 ए विशेष रूपमा नागाल्यान्ड राज्यका लागि बनाइएको संवैधानिक व्यवस्था हो। यो व्यवस्था मुख्यतः नागा समुदायको पहिचान, परम्परा, भूमि अधिकार र स्वशासनलाई सुरक्षित राख्नका लागि बनाइएको थियो। यसलाई धेरैले नागाल्यान्ड मोडल पनि भन्ने गर्छन्, विशेष गरी जब भारत सरकारले अन्य जातीय वा विद्रोहग्रस्त क्षेत्रहरू जस्तै मणिपुरमा समाधान खोज्दा विशेष संवैधानिक स्वायत्तताको उदाहरणका रूपमा नागाल्यान्डलाई लिने गर्छ भनिन्छ। तर भारत सरकारको तर्फबाट यस सम्बन्धमा औपचारिक घोषणा भने गरिएको छैन। भारतीय संविधानको धारा 371 क अथवा आर्टिकल 371 ए को ऐतिहासिक पृष्ठभूमि हेरौँ। नागाल्यान्ड काउन्सिल लगायत नागा आन्दोलनकारीहरूले भारतमा विलयको विरोध गर्दै लामो समय सशस्त्र आन्दोलन चलाएका थिए। त्यसपछि सन् 1960 को 16 पोइन्ट एग्रिमेन्ट पछि नागाल्यान्डलाई विशेष अधिकार सहित भारतको राज्य बनाइएको थियो। यसैको परिणाम स्वरूप सन् 1962मा संविधानमा आर्टिकल 371 ए थपिएको हो र यसको मूल भावना थियो नागा समुदायको परम्परा र पहिचान जोगाउने, दिल्लीको कानुन सिधै नागाल्यान्डमा लागू नहुने, भूमि र प्राकृतिक स्रोतमा स्थानीय स्वामित्व रहने, परम्परागत न्याय प्रणालीलाई मान्यता दिने। अब यसपछि धारा 371 क को मुख्य व्यवस्थाको बारेमा हेरौँ। धारा 371 क को सबैभन्दा चर्चित वाक्य यस्तो छ: भारतको संसदले बनाएको कुनै कानुन नागाल्यान्डमा स्वतः लागू हुँदैन यदि त्यो नागा धार्मिक, सामाजिक, परम्परागत कानुन, न्याय प्रणाली वा भूमि स्रोतसँग सम्बन्धित छ भने लागू गर्न नागाल्यान्ड विधानसभा सहमत हुनुपर्छ, अन्यथा त्यो लागू हुँदैन। अझ यसलाई टुक्र्याएर बुझ्दा धार्मिक र सामाजिक प्रथामाथि नागा नियन्त्रण। नागा समुदायका आफ्नै परम्परा, संस्कार, चाडपर्व, सामुदायिक नियम आदिमा केन्द्र सरकारले हस्तक्षेप गर्न सक्दैन। जस्तै परम्परागत गाउँ प्रशासन, सामुदायिक निर्णय प्रणाली, जातीय सांस्कृतिक अभ्यास। यी विषयमा संसदले कानुन बनाए पनि नागाल्यान्डले चाहेमा मात्र लागू हुन्छ। यस्तै नागाज कस्टमेरी लज अथवा नागाहरूको परम्परागत कानुनलाई संवैधानिक मान्यता। धारा 371 कले नागाहरूको कस्टमेरी लज अर्थात् परम्परागत कानुनलाई कानुनी मान्यता दिन्छ। यसमा विवाह, सम्पत्ति बाँडफाँड, समुदायगत विवाद र गाउँ स्तरीय न्याय जस्ता विषयहरूमा अझै पनि धेरै ठाउँहरूमा कस्टमेरी लज अथवा परम्परागत कानुनी प्रणालीबाट कामहरू चलाइन्छन्। यसबाट नागाहरूले आधुनिक भारतीय कानुनी प्रणालीसँगै आफ्नो छुट्टै समानान्तर परम्परागत न्याय प्रणालीलाई पनि स्वीकार गर्दै आएको देखिन्छ। अब चर्चा गरौँ भूमि र प्राकृतिक स्रोतमा स्थानीय स्वामित्व। यो सबैभन्दा शक्तिशाली र चर्चित अधिकार हो नागाल्यान्डको लागि। धारा 371 क अनुसार नागाल्यान्डको जमिन, वन, पानी, खनिज, प्राकृतिक स्रोतमा मुख्य रूपमा स्थानीय समुदाय र जनजातिको स्वामित्व रहन्छ। यसकारण भारत सरकारले सिधै जमिन अधिग्रहण गर्न कठिन हुन्छ। तेल, ग्यास, खनिज उत्खननमा पनि स्थानीय सहमति आवश्यक पर्छ र त्यसैले गर्दा सामुदायिक भूमि प्रणाली बलियो रहेको छ। यसलाई धेरैले भूमि भनेको जनताको हो अथवा land belongs to the people model पनि भन्ने गर्दछन्। अब संसदको कानुन स्वत लागू नहुने भन्ने सन्दर्भमा चर्चा गरौँ। संसदले कुनै कानुन बनायो भने त्यो नागाल्यान्डमा स्वत लागू हुँदैन, किनभने यदि त्यो संसदले बनाउन खोजेको कानुन चाहिँ धार्मिक अभ्यास, सामाजिक परम्परा, परम्परागत कानुन अथवा कस्टमेरी ल तथा भूमि तथा स्रोतसँग सम्बन्धित छ भने त्यो स्वत लागू हुँदैन। यस्तोमा पहिले नागाल्यान्ड विधानसभाको सहमत हुनुपर्छ, अन्यथा लागू हुँदैन। त्यसैले यस्तो अधिकारले नागाल्यान्डलाई भारतभित्र विशेष सहमतिमूलक सङ्घीयताको अथवा कन्सेन्सुअल फेडरलिजमको जस्तो स्थिति दिएको मानिन्छ। अब कानुन व्यवस्थामा राज्यपालको विशेष भूमिकाको बारेमा हेर्दा धारा 371 कले नागाल्यान्डका राज्यपाललाई आन्तरिक सुरक्षा, विद्रोह नियन्त्रण र कानुन व्यवस्था जस्ता विषयमा विशेष जिम्मेवारी पनि दिएको छ, किनभने यी विषयहरूसँगको विशेष अवस्थामा राज्यपालले आफ्नो व्यक्तिगत विवेक अथवा इन्डिभिजुअल जजमेन्टको पनि प्रयोग गर्न सक्छन्। यिनै विषयहरूसँग सम्बन्धित अधिकारले मात्र केन्द्र सरकारलाई पनि अरू प्रान्तहरूलाई गरे जस्तो नागाल्यान्डलाई पनि आफूसँगै बाँधेर चुइक्याएर राख्ने अधिकार दिएको छ। अत छोटकरीमा नागाल्यान्ड मोडल भन्नाले भारतको संविधानमा नागाल्यान्ड प्रान्तलाई दिइएका यिनै प्रावधानहरूका आधारमा राजनैतिक रूपमा जातीय पहिचानलाई संवैधानिक सुरक्षा, भूमि अधिकार, स्थानीयलाई सांस्कृतिक स्वायत्तता, कस्टमेरी लज अथवा परम्परागत कानुनहरूको मान्यता, केन्द्रको सीमित हस्तक्षेप र शान्ति सम्झौता मार्फत राजनैतिक समाधान गर्न सकिने व्यवस्थालाई नागाल्यान्ड मोडल भनेर चिनिन्छ। त्यसैले यसलाई कतिपयले सेयर्ड सोभरेन्टी अथवा एसिमेट्रिक फेडरलिजमको भारतीय उदाहरण पनि भन्छन्। एसिमेट्रिक फेडरलिजम भन्नाले एउटै सङ्घीय राज्यभित्र सबै राज्य वा प्रदेशलाई समान अधिकार नदिई केही क्षेत्रलाई विशेष ऐतिहासिक, जातीय, धार्मिक वा राजनैतिक कारणले अरूभन्दा फरक र बढी विशेष अधिकार दिनु हो अथवा सबै राज्य एउटै ऐन कानुनमा नचल्ने सङ्घीय व्यवस्था नै एसिमेट्रिक फेडरलिजम हो। अत भारतको संविधानको धारा 371 कले नागाल्यान्ड प्रान्तलाई दिएको संवैधानिक अधिकारहरू भएको नागाल्यान्ड मोडल भनेको यही नै हो। श्रद्धेय दर्शक तथा श्रोतावृन्द, अत भारतको संविधानको धारा 371 गले मणिपुरका पहाडवासी कुकी, जो र नागा जातिहरूलाई दिएका संवैधानिक अधिकारहरू र त्यसैगरी धारा 371 कले समग्र नागाल्यान्ड प्रान्तलाई नै दिएको संवैधानिक अधिकारहरू यस्तै नै रहेका छन्। अब यी दुई धाराहरू 371 ग र 371 क बीच रहेका प्रावधानगत भिन्नताहरूलाई एकदम संक्षिप्त रूपमा तुलना गरेर हेरौँ। दर्शकवृन्द, अब यी दुई धाराहरू 371 ग र 371 क बीचको मुख्य भिन्नता हेर्दा अधिकारको गहिराई, क्षेत्र अधिकार र स्वायत्तताको स्तरमा रहेको देखिन्छ। अब यी धाराहरूलाई पटक पटक भनिरहनु भन्दा पनि ठाउँको आधारमा चर्चा गर्दा सजिलो होला भनेर म यता मणिपुरतिर र उता नागाल्यान्डतिर भन्दै यी दुई धाराहरूको बीचको भिन्नतालाई यहाँहरू समक्ष चर्चा गर्नेछु। यी दुई धाराको लागू हुने क्षेत्र भनेको मणिपुरको धाराको लागू हुने क्षेत्र भनेको केवल पहाडी क्षेत्र अथवा हिल एरियाजमा मात्र लागू हुन्छ भने उता नागाल्यान्डको धाराको लागू हुने क्षेत्र भनेको सम्पूर्ण नागाल्यान्ड राज्यमा नै लागू हुन्छ। अनि मणिपुरको धाराको मुख्य उद्देश्य भनेको पहाडी जनजातिहरूको हित संरक्षण गर्नमा मात्र केन्द्रित छ भने उता नागाल्यान्डको धाराको मुख्य उद्देश्य भनेको नागा जातीय पहिचान र परम्परागत अधिकार संरक्षण गर्नु रहेको छ। अनि यता मणिपुरको धाराको प्रमुख संरचना भनेको हिल एरियाज कमिटी अथवा पहाडी इलाकाहरूको समिति गठन गर्नु रहेको छ भने उता नागाल्यान्डको धाराको चाहिँ नागाल्यान्ड राज्यलाई नै विशेष संवैधानिक स्वायत्तता दिएको छ। अब मणिपुरको धाराको कानुनी शक्ति कति छ भने मणिपुरको धाराको कानुनी शक्ति भनेको मुख्यतः सल्लाहकार प्रकृतिको मात्र रहेको छ, तर नागाल्यान्डको धाराको चाहिँ धेरै विषयमा राज्यको सहमति अनिवार्य हुन्छ। नागाल्यान्डको धाराको यति शक्ति छ कि त्यहाँ अन्य कुनै कानुन लागू गर्नुपर्छ भने नागाल्यान्डको सहमति चाहिन्छ। त्यसैगरी धार्मिक र सामाजिक प्रथाको सम्बन्धमा चर्चा गर्दा मणिपुरतिर स्पष्ट संवैधानिक सुरक्षा कम छ, तर नागाल्यान्डतिरको कुरा गर्ने भने नागाहरूको धार्मिक र सामाजिक प्रथामा केन्द्रले हस्तक्षेप गर्न सक्दैन। नागाल्यान्डको धारा त्यति चर्को छ। त्यसैगरी अब परम्परागत कानुनको कुरा गर्दा मणिपुरतिर सीमित प्रभाव मात्रै छ भने उता नागाल्यान्डतिर पूर्ण संवैधानिक मान्यता प्राप्त छ। भूमि र प्राकृतिक स्रोतको सम्बन्धमा चर्चा गर्दा मणिपुरतिर प्रत्यक्ष पूर्ण अधिकार छैन, तर नागाल्यान्डमा भने नागाल्यान्डको धाराले भूमि र प्राकृतिक स्रोतमा स्थानीय अधिकार दिएको छ। त्यसैगरी सबैभन्दा महत्त्वपूर्ण संसदको कानुनको अवस्था के हुने भन्ने सम्बन्धमा कुरा गर्दा मणिपुरमा सामान्यतया संसदको कानुन लागू हुन्छ, तर नागाल्यान्डको हकमा नागाल्यान्डको धाराले नागाल्यान्ड विधानसभाले स्वीकृत नगरेसम्म कुनै कानुन पनि त्यहाँ लागू हुन सक्दैन। अनि स्वायत्तताको स्तरको कुरा गर्दा मणिपुरतिर अथवा मणिपुरको धाराले सीमित प्रशासनिक संरक्षण मात्र प्रदान गरेको छ भने नागाल्यान्डमा उच्च स्तरको असीमित सङ्घीयता दिएको छ, अथवा यसलाई असीमित भन्दा पनि एसिमेट्रिकल फेडरलिजमको अधिकार त्यहाँ दिएको छ। अब यी दुई धाराहरूमा रहेका यस्तै यस्तै भिन्नताहरूको चर्चा गर्ने क्रममा एउटा महत्त्वपूर्ण भिन्नता राजनीतिक प्रभावको विषयमा कुरा गर्दा यता मणिपुरको धाराले मणिपुरका पहाडवासी समुदायहरूको आकांक्षा समेट्न नसकेर लगभग असफल नै भइसकेको मानिन्छ, तर उता नागाल्यान्डको धारा 371 क समग्र नागाल्यान्डको पहिचान संरक्षण गर्ने बलियो आधार बनेको छ। यस प्रकार धारा 371 गले मणिपुरका पहाडवासीहरूको लागि एउटा परामर्शात्मक संरक्षण अथवा एडभाइजरी प्रोटेक्सन मात्र दिएको छ भने उता नागाल्यान्डको धाराले समग्र नागाल्यान्ड प्रान्तलाई नै संवैधानिक र राजनैतिक स्वायत्तता अथवा कन्स्टिट्युसनल एन्ड पोलिटिकल अटोनोमी नै दिएको देखिन्छ। यस प्रकार यी दुई धारागत शक्तिहरूको भिन्नता हेर्दा नागाल्यान्डको धारा 371 क मणिपुरको भन्दा धेरै बलियो छ, तर त्यहीमाथि मणिपुरको कमजोर धारा 371 ग को अर्को चाखलाग्दो विडम्बना के छ भने पहाडीवासी कुकी जो र नागा समुदायहरूको गुनासो अनुसार धारा 371 गले दिएको पहाडी इलाकाहरूको समिति अथवा हिल एरियाज कमिटी गठन गर्ने जस्ता अति सीमित अधिकारहरूलाई पनि उपत्यकावासी बहुमत मेइतेई समुदायहरूले बारम्बार हनन र अतिक्रमण गरिरहेका छन्। तर त्यतिकैमा अर्कोतिर उता नागाल्यान्डको धारा संविधानमा जति मजबुत देखिन्छ त्योभन्दा बढी मजबुत त्यसको कार्यान्वयन पक्षहरूमा देखिन्छ। त्यसो त यसो हुनमा यी दुई धाराहरूको प्राप्तिका अन्तर्निहित कारणहरूले निसन्देह फरक पारेका हुन्। यसरी संवैधानिक अधिकारहरूको कमी र प्रान्तका जातीय समुदायहरू बीचमा विश्वास र इमान्दारिताको अभावका कारण मणिपुरको समस्या लम्बिएको देखिन्छ। यस्तै यस्तै समस्याहरूको खातिर भारतको केन्द्र सरकारले आफ्ना पूर्वोत्तर प्रान्तहरूलाई विद्रोह मुक्त बनाउन सन् 2029लाई शान्तिको अन्तिम समय सीमा लक्ष्य तोकेको छ। त्यसै अन्तर्गत मणिपुरको शान्ति र स्थायित्वलाई पनि प्राथमिकतामा राखेको छ र त्यसको लागि केन्द्र सरकारले मणिपुरका पहाडी जिल्लाहरूलाई हाल दिइरहेको भन्दा अझ बढी स्वायत्तता दिन धारा 371 गलाई नै कतिसम्म चल्दो मिल्दो बनाउन सकिन्छ अथवा स्ट्रेङ्थेनिङ गर्न सकिन्छ त्यो गर्ने र त्यो पनि नभए नागाल्यान्ड मोडल नै प्रयोग गर्ने कि भन्ने लगायतका अन्य सम्भावित उपायहरूको पनि खोजी र अध्ययन गरिरहेको छ भनिन्छ। अब यिनै आशाहरूका साथमा सकेसम्म चाँडै मणिपुरमा शान्ति र स्थायित्व आओस्, फलस्वरूप त्यहाँका नेपाली सन्ततिहरूले पनि ढुक्कको जीवन जिउन सकुन्। अहिलेलाई यही कामना गर्दै मणिपुरे नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चिन्तामा मैले तयार पारेको यो छोटो प्रस्तुति मनीपुर नालीबेलीलाई पनि यहीँ समाप्त पार्न चाहन्छु। श्रद्धेय श्रोता एवं दर्शकज्यूहरूले मेरा लागि खर्चिनु भएको अमूल्य समयप्रति अन्तर्हृदयदेखि नै आभार व्यक्त गर्दछु। हस् त, धन्यवाद।